कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ म फेरि तिमीलाई पाउन चाहन्छु। सम्झनाको क्षितिजबाट फेरि एउटा सूर्य उदय झैँ लाग्छ। सम्झनाको क्षितिजबाट फेरि एउटा सूर्य उदय झैँ लाग्छ। म हतार हतार गर्दै बादलका धुत्रे पर्दाहरू च्यातेर सूर्यलाई हेर्न खोजिरहेकी हुन्छु। म वेद पुराणहरू बोकेर सुन्दर फुलका टुङ्गाहरू सँगाल्दै माला गाँसिरहेको हुन्छु। किनकि आमा, नेपाल आमा, म फेरि तिमीलाई एकपल्ट पाउन चाहन्छु। आमा, तिम्रो आगमनले मेरो देशलाई परिवर्तन गर्न सक्छ। आमा, तिम्रो आशीर्वादले मेरो देशलाई शक्तिशाली बनाउन सक्छ। आमा, तिमीलाई थाहा छ, आमा, तिमीलाई थाहा छ, आमा, तिमीमाथि कति असह्य पीडा र वज्रपात भएको छ। तिमीमाथि चारैतिरबाट शत्रुहरूको आँखा गडेको छ अनि तिमीलाई शत्रुहरूले लात हान्न खोजिरहेका छन्। तिम्रो आत्मालाई जरैदेखि उखेलेर फाल्न खोजिरहेका छन्। आमा, हिजो तिमीले बुद्धलाई जन्म दियौ। आमा, हिजो तिमीले सगरमाथालाई जन्म दियौ। आमा, तिमीले पार्वती, सीता र भृकुटीलाई जन्म दियौ। आमा, तिमीले पृथ्वी अनि वीर गोर्खालीहरूलाई जन्म दियौ। त्यसैभित्र नेपालको इतिहास बाँचेको थियो। त्यसैभित्र नेपालको इतिहास बाँचेको थियो। तिमी हिजो खुसी हुँदा हामी पनि त खुसी थियौँ। आज तिमी शत्रुहरूबाट लुटिन लागिरहेछौ अनि तिम्रा छोराछोरीहरू चारैतिरबाट असुरक्षित भइरहेछन् र शत्रुहरूको फन्दामा परिरहेछन्। त्यसैले आमा, तिमी एकपल्ट उठन। आमा, तिमी फेरि एकपल्ट उठन। हिजो तिमीले कोक्रोमा बुद्धलाई हल्लाएकी थियौ। हिजो तिमीले यसरी नै सीतालाई अग्निकुण्डमा परीक्षा लिन पठाएकी थियौ। त्यसरी नै फेरि आज देशमा परीक्षाको घडी आएको छ। त्यसैले आमा, तिमी फेरि एकपल्ट जुर्मुराएर उठन, किनकि तिम्रो आगमनले देशलाई परिवर्तन गर्न सक्छ। आमा, तिमीभित्रको शक्तिले देशलाई माथि उठाउन सक्छ। तिमीभित्रको बाणीहरूले राष्ट्र बच्न पनि सक्छ। त्यसैले आमा, म फेरि तिमीलाई पाउन चाहन्छु अनि बुद्ध, सीता, भृकुटी, पासाङ अनि राजेन्द्र लक्ष्मी भएर म देशलाई बचाउन चाहन्छु। तर म पहिले तिमीलाई भेट्न चाहन्छु, तिमीलाई फेरि पाउन चाहन्छु। आमा, म तिमीलाई फेरि पाउन चाहन्छु। धन्यवाद।
छोटो छ।
छोटो छोटो छोटो। यो चाहिँ रियालिटीमा है। उडुस आजकल मैले भने नि ज्ञानेन्द्र मेरो के अरे रुममेट हो भनेर, उहाँलाई चाहिँ उडुसले टोकेछ, त्यसबाट उत्पादित कथा हो।
बेड बग प्रब्लम छ नि त्यहाँ एकदम।
उडुस आजकल बिछाउन
रुममेटको नाम पनि ज्ञानेन्द्र हो।
अँ, चिनेको हो।
उडुस आजकल बिछौनामा पर्न थाले जस्तो छ। आज जिउमा खसखस गर्यो, डाम्नाले रगत तानेर भुँडी पल्टाई हिँड्न नसकेर बसेको रहेछ। मैले त देख्ने बित्तिकै पट्यास पट्यास पारिदिइहालेँ। कस्तो होला अमेरिका जस्तो विकसित मुलुकमा पनि उडुस पर्ने रहेछ। अमेरिकामा बेडबग, इन्डियामा खटमल, नेपालमा उडुस भन्ने गरिन्छ। आजकल गर्मीको मौसम आयो कि त डर लाग्छ उडुस पर्छ भनेर। दिनभरि साउले दुःख दिन्छ, रातभरि उडुसले। चुस्न त साउले पनि रगत चुसेकै थियो, तर नदेखिएको मात्र। साथीहरूले पनि उडुसकै कुरा गर्छन्। ट्रेनको डिब्बामा पनि उडुस छ अरे, प्लेनमा पनि उडुस, घरमा पनि उडुस, वनमा पनि उडुस, मनमा पनि उडुस। अब त उडुसकै खेती गर्न पर्छ क्यारे। उडुस जति जिउँदै समातेर सिसाभित्र राखेर पालेर राख्न पर्यो क्यारे। ऊ पनि त जीवात्मा हो। ब्लड बजारबाट किनेर ल्याएर उडुसलाई खिलाउँदा के फरक पर्ला? प्राइस टिकट लगाएर प्लास्टिकको प्याकेटमा बन्द गरेर एउटा उडुसलाई $1 मेड इन अमेरिका भनेर अन्तर्राष्ट्रिय टुरिस्टलाई गिफ्टको रूपमा बेच्दा कसो फरक नपर्ला? एउटा उडुसले एकचोटिमा 1000 बच्चा बनाउँछ भन्छन्। घर बसी बसी व्यापार हुने, बेरोजगार भएको बेलामा। कोही भन्छन् घरमा उडुस थिएन, साथीको घरबाट ल्याएछ। के साथीको घरमा नजाने त? साथी पनि त बदमास, उडुस छ भनेर भनेन। नराम्रो कुरा त लुकाइहाल्छन्, राम्रो कुरा भनिहाल्छन्, मनमा त कहाँ अडिन्छ। तीनजनामा ज्ञानेन्द्रलाई मात्रै उडुसले टोक्छ। सायद औषधिले राम्रो काम उसको बिछौनामा नगरे जस्तो छ। कोही भन्छन् मैले त अमेरिकामा आएर मात्र उडुस देखेको हो। कोही भन्छन् खाटै फ्याँकिदिनुपर्छ, सायद ज्ञानेन्द्रको नामै चेन्ज गर्नुपर्छ होला। उडुसले पनि ज्ञानेन्द्रलाई ध्यान सक्दैन। साइड वाकमा खाना बेच्ने भेन्डरको छेउमा सायद मेक्सिकन होला। भेन्डरवालालाई सोधेँ, टेम्पो टेम्पो, यस टेम्पो। एउटा बुढीले एक प्याकेट पिठो $20 लिएर दिइन्, कालो प्लास्टिकको झोलामा राखेर। त्यही औषधिले मेरो उडुस सफा भयो।
आज म धेरै आनन्दले घरमा सुत्ने गर्छु, नत्र त सुत्न नपाएको राम्ररी 2 हप्ता भएको थियो। काममा पनि नगई नहुने, उडुसलाई पनि नटोकाइ नहुने। उडुस पनि सायद जाडोभरि भ्याकेसनमा जान्छ होला, म पनि ससुराली भ्याकेसनमा जान्छु। पुनः अर्को समरमा पुरानो धेरै माया गर्ने दोस्ती परजीवी उडुससँग मेरो भेट हुनेछ मेरै बेडमा। त्यतिसम्मको लागि श्रोताहरूसँग
आँखाले लेखेको कुरा है यो।
झन् राम्रो 2 मिनट छोड्दा
अनि यसको टाइटल पनि
उडुसजीसँग बिदा चाहन्छु।
चाहिँ कस्तो भयो, बाटोमा हिँड्दा हिँड्दा तपाईँ त के हो आजकल हाँस्नु पनि हुन्न भन्नुभयो कि, पहिले एकदम हाँसेर हिँड्ने मान्छे 24 घन्टा हाँस्नुहुन्थ्यो होइन, तपाईँ किन मुख त अहिले उहाँलाई भने जस्तो कुरा ठ्याक्क मलाई आयो कि मैले हराएको भयो, मलाई एक्ज्याक्ट मलाई
आज पनि यसरी नहाँसी आउनु, तपाईँले कविता ल्याउनु सँगै बसेर त हाम्रो उहाँले भनेपछि त हाम्रो त्यो स्वास्थ्यलाई राम्रो पार्नु पर्ला जस्तो झगडा गरियो नि।
अनि मैले टाइटल पनि राम्रो राखेको छ, टाइटल अनस्योर, हाँसो राखौँ ग्रहण राखौँ के राखौँ त्यो मैले थाहा छैन।
हामी सुन्छौँ भनेर भन्छ।
अनि है राम्रोसँग लेखा पनि छैन। सधैँभरि हाँसेर बस्थेँ म, निद्रामा पनि हाँसेर नै रात कटाउँथेँ रे। मेरी आमाले तँ धेरै हाँस्छस्, पछिको लागि पनि हाँसो सँगालेर राख भन्दा अचम्म लाग्थ्यो। मेरी आमाको त्यस बेलाको उपदेश सुनेको भए, मानेको भए मेरो हाँसो मेरो ओठमा अझै रहन्थ्यो होला, मैले मिठो हाँसो हाँसेकै हुन्थेँ होला। तर मेरो हाँसोमा ग्रहण मैले आफै लगाएको हुँ, ग्रहणको के दोष? ग्रहण लागेपछि मेरो हाँसो हराउँछ भन्ने जानेर नै ग्रहण निम्त्याएको हुँ, ग्रहणको के दोष? ग्रहणको काम नै हानि पुर्याउने हो, उसलाई मेरो हाँसो बन्द गर्न बोलाउने भुल मेरै त हो। तर जसरी मैले ग्रहण पन्छ्याई ओठमा हाँसो ल्याउने जमर्को गरेको छु, मेरा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले ग्रहण हटाउने जमर्को गर्नुपर्छ, अन्यथा मेरो हाँसो हराए जस्तै हाम्री आमाको पनि हाँसो हराउनेछ। हाम्री आमाको हाँसोमा ग्रहण लाग्यो भने त मेरो मात्र होइन, तपाईँ हामी सबै नेपालीहरूको हाँसोमा ग्रहण लाग्नेछ। हाम्रा सन्ततिले हामीलाई धिक्कार्नेछन्, त्यति बेला हाम्रा सन्ततिले ग्रहणलाई होइन हामीलाई ग्रहण ठान्नेछन्। त्यसैले जाग अब, जाग नेपाली जाग, ग्रहणको होइन किरणको आशा राख।
म आज मुङलान पस्दैछु।
जय माता।
देश कर्मश दलदलमा भाँसिएको बेला तान्न छाडेर अग्रजहरू त्यही माथि बुर्कुसी मार्दै अनिश्चित बन्दको धावा बोलेपछि साँझ बिहानको गाँस जुटाउने यी हातहरू बाँधिएर एक अर्कामा भोकको एड्सले मांसपेशीहरू सुकेपछि छालाले हाडसँग पेटले ढाडसँग मितेरी लाउन बाध्य तुलाउने यो देशमा के बस्नु। देश कर्मश दलदलमा भाँसिएको बेला तान्न छाडेर अग्रजहरू त्यही माथि ब्रुकुसी मार्दै अनिश्चित बन्दको धावा बोलेपछि साँझ बिहानको गाँस जुटाउने यी हातहरू बाँधिएर एक अर्कामा भोकको एड्सले मांसपेशीहरू सुकेपछि छालाले हाडसँग पेटले ढाडसँग मितेरी लाउन बाध्य तुलाउने यो देशमा के बस्नु। बिरामी छ ढिकी थलिएको छ जाँतो, चल्न नपाएर घुम्न नपाएर मकिँदैछ दाउराहरू खोलमाको फेदमा बल्न नपाएर। पाक्ने केही नभएर आगो नबलेपछि चुला चिसिएको धेरै भयो। सेर्पीमा बस्ने मेरो मरिसकेका पुर्खाहरू म जिउँदोलाई हेर्दै कठाङ्ग्रिएर रोएको सुन्न यो देशमा के बस्नु। बिरामी छ ढिकी थलिएको छ जातो, चल्न नपाएर घुम्न नपाएर मकिँदैछ दाउराहरू खोलमाको फेदमा बल्न नपाएर। पाक्ने केही नभएर आगो नबलेपछि चुला चिसिएको धेरै भयो। सेर्पीमा बस्ने मेरा मरिसकेका पुर्खाहरू म जिउँदोलाई हेर्दै कठाङ्ग्रिएर रोएको सुन्न यो देशमा के बस्नु। कुट्टे खनेर निकालिने वनतरुल पनि पाताल भासियो बनै गर्जिनाले झुप्सीहरू मेसिनगन पड्काउँछन्, चट्याङ आकाशले होइन हिजो आज जङ्गलले पार्छ। सडकहरू वार वार्ती फिलुङ्गा छर्दै दन्किरहेछ कालो तुवालो फ्याँकेर। म नाम्लो जस्तो पेट घिसार्दै इतिहास लेख्ने खुकुरी पटुका भित्र लुकाएर बैरीले मेरो देशको छेउ खनेको टुलु टुलु हेर्दै यो देशमा के बस्नु। कुट्टे खनेर निकालिने वनतरुल पनि पाताल भासियो बनै गर्जिनाले झुप्सीहरू मेसिनगन पड्काउँछन्, चट्याङ आकाशले होइन हिजो आज जङ्गलले पार्छ। सडकहरू वार वार्ती फिलुङ्गा छर्दै दन्किरहेछ कालो तुवालो फ्याँकेर। म नाम्लो जस्तो पेट घिसार्दै इतिहास लेख्ने खुकुरी पटुका भित्र लुकाएर बैरीले मेरो देशको छेउ खनेको टुलो टुलो हेर्दै यो देशमा के बस्नु। त्यसैले म आज मुङलान पस्दैछु, त्यसैले म आज मुङलान पस्दैछु, मेरो स्वाभिमान बिर्सी भोक बेच्दै पेट भर्न, मेरो स्वाभिमान बिर्सी भोक बेच्दै पेट भर्न।